नमस्कार, साझा समाचारमा सहकर्मी रबिनसँगै म जीवनको हार्दिक स्वागत छ। साझा समाचार सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
भ्रष्टाचार विरुद्ध जेन जी पुस्ताले काठमाडौँमा आयोजना गरेको प्रदर्शनमा प्रहरीले गोली चलाउँदा 17 जनाको मृत्यु, सयौं संख्यामा घाइते।
जेन जी आन्दोलनले माग्यो प्रधानमन्त्रीको राजीनामा, वैकल्पिक सरकार गठनको माग। सरकारले नैतिक वैधानिकता गुमाएको मानवाधिकार तथा शान्ति समाजको भनाई।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले माग्यो प्रधानमन्त्रीको राजीनामा। सरकारले नरसंहार मचाएको दावी। सरकार छोड्न काङ्ग्रेसका नेता कार्यकर्ताको माग। गृहमन्त्रीको राजीनामा माग्दै बढाए दबाव।
र आज भएको आन्दोलनमा घाइते भएका नागरिकको उपचार निशुल्क गर्न मातहतका सबै संघीय अस्पतालहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन।
अब खबर विस्तारमा। सामाजिक सञ्जालमा रोक, अव्यवस्था र भ्रष्टाचारको विरोधमा जेन जी भनिने नवयुवा पुस्ताले काठमाडौँमा गरेको आन्दोलन अशान्त हुँदा प्रहरीको गोली लागेर कम्तीमा 17 जनाको ज्यान गएको छ। प्रहरीले ज्यान गुमाएकाहरूको पुष्टि गरेको छैन, तर अस्पतालहरूबाट प्राप्त विवरण अनुसार कम्तीमा 17 जनाको ज्यान गएको हो। राष्ट्रिय ट्रमा सेन्टरमा मात्रै 9 जनाको ज्यान गएको छ। यस्तै एभरेस्ट हस्पिटल बानेश्वरमा 3, सिभिल अस्पतालमा एभरेस्ट होटल बानेश्वरमा 3, सिभिल अस्पतालमा 2 तथा केएमसी र त्रिवी शिक्षण अस्पतालमा एक एक जनाको ज्यान गएको छ। मृतकहरूको पहिचान खुलेको छैन। यस्तै अस्पतालहरूमा 200 जनाभन्दा धेरैको उपचार भइरहेको छ। सिभिल अस्पतालमा मात्रै 100 जनाभन्दा धेरैको उपचार भइरहेको छ। ट्रमामा 50, एभरेस्टमा 20, केएमसीमा 35, वीरमा 7 र पाटन अस्पतालमा 4 जनाको उपचार भइरहेको छ। काठमाडौँको माइती घरमा भेला भएका प्रदर्शनकारीहरू अघि बढ्दै बानेश्वरमा पुगेर निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको थियो। प्रदर्शनकारीहरू संसद भवन छिरेपछि प्रहरीले सुरुमा लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको थियो। त्यसपछि अन्धाधुन्द गोली चलाएको थियो। सामान्य बल प्रयोग गरेर प्रदर्शनकारीलाई हटाउन सकिने अवस्था हुँदाहुँदै घातक दमन गरेको भन्दै सरकारको चौतर्फी विरोध भएको छ। प्रधानमन्त्री र गृहमन्त्रीलाई नैतिकताको आधारमा राजीनामा दिन दबाव बढेको छ। ज्यान जाने गरी गोली लागेका घटना सबै बानेश्वर क्षेत्रमा भएका छन्। यस्तै झापाको दमकमा पनि गोली चलेको छ। पोखरा, बुटोल, भैरवा, इटहरी, विराटनगर लगायतका सहरहरूमा पनि झडपहरू भएका छन्। स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय काठमाडौँले नयाँ बानेश्वर, सिंहदरबार, शीतल निवास, प्रधानमन्त्री निवास बालुवाटार, उपराष्ट्रपति निवास लैनचौर लगायत संवेदनशील क्षेत्रमा कर्फ्यू लगाएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरामा, जिल्ला प्रशासन कार्यालय सुनसरीले इटहरीमा र जिल्ला प्रशासन कार्यालय रूपन्देहीले बुटोल तथा भैरवामा कर्फ्यू आदेश जारी गरेका छन्। काठमाडौँको बानेश्वरमा कर्फ्यूकै बीच पनि दिनभर प्रदर्शन भएको छ। अन्यत्र पनि कर्फ्यू आदेश तोडिएको छ। सामाजिक सञ्जालमा सरकारले लगाएको प्रतिबन्ध विरुद्ध जेन जीले वैकल्पिक सञ्जाल टिकटक र कतिपयले फेसबुक, ट्विटर लगायतबाटै प्रदर्शनको आह्वान गरेका हुन्। यता दाङका विभिन्न सहरहरू घोराई, तुलसीपुर र लमहीमा आज जेन जी अर्थात् युवा पुस्ताले विशाल प्रदर्शन गरेका छन्। भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध फुकुवा गर्नुपर्ने मुख्य मागसहित सडकमा उत्रिएका युवाहरूको भिड उल्लेख्य थियो। घोराईको विभिन्न स्थानमा र्याली तथा कोण सभाको आयोजना गरिएको थियो भने उता तुलसीपुरको वीरेन्द्र चोकमा भएको प्रदर्शन विशेष रूपमा विशाल र सशक्त देखियो। विभिन्न विद्यालय र कलेजका विद्यार्थीहरू युनिफर्ममै प्रदर्शनमा सहभागी भएका थिए। चर्को गर्मीका बावजुद सडक खण्डमै बसेर उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्का नाराबाजी गरेका थिए। गर्मी हुँदा एक अर्कालाई पानी दिँदै र छ्याप्दै उनीहरूले आफ्नो उत्साह कायम राखेका थिए। यो स्वतःस्फूर्त रूपमा भएको भनिएको आन्दोलनमा दाङका विभिन्न निजी विद्यालय र कलेजका विद्यार्थीहरूको बाक्लो सहभागिता थियो। आज दाङका प्रमुख तिनै सहरमा आन्दोलन भए पनि त्यो शान्तिपूर्ण रूपमा सम्पन्न भयो।
सरकारले आन्दोलनमा बर्बर दमन गरेपछि जेन जी पुस्ताले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरेको छ। आन्दोलनमा दमनसँगै सरकारको वैधता पूर्ण रूपमा समाप्त भएको जेन जी पुस्ताको निष्कर्ष छ। अब सरकारको विकल्प खोज्नुपर्ने उनीहरूको माग छ। जेन जी पुस्ताका तर्फबाट जारी विज्ञप्तिमा भनिएको छ, यस निर्दयी दमनसँगै वर्तमान सरकारको वैधता पूर्ण रूपमा समाप्त भएको छ। लाखौं नयाँ पुस्ता सडकमा आइसकेको सन्दर्भमा अब वैकल्पिक सरकारको बाटो खोल्नु अपरिहार्य भइसकेको छ। त्यसैले हामी प्रधानमन्त्रीलाई तत्काल राजीनामा दिन स्पष्ट आग्रह गर्दछौँ। यस्तै सुरक्षा निकायहरूलाई पनि तत्काल दमनकारी गतिविधिबाट पछि हट्न र शान्तिपूर्ण प्रदर्शनलाई सहज बनाउन र जनताको अधिकारलाई सम्मान गर्न आग्रह गरिएको छ।
जेन जी आन्दोलनमा बर्बर दमन गरेको भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर्न माग गरेका छन्। नयाँ बानेश्वरमा भएको जेन जी आन्दोलनमा प्रहरीले गोली चलाउँदा दर्जनौले ज्यान गुमाइसकेका छन् भने सयौं घाइते भएका छन्। विद्यार्थीमाथि गोली हान्ने प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गर्नुपर्ने आवाज सामाजिक सञ्जालमा उठेको छ। सामाजिक सञ्जाल एक्समा एरेस्ट ओली, एरेस्ट लेखक, एरेस्ट शेरबहादुर देउवा लगायतका ट्रेन्ड चलाइएको छ। विनोद छेत्री नामक एक्स प्रयोगकर्ताले लेखेका छन्, एकै दिनमा यति धेरै युवाहरूलाई गोली प्रहार गरी हत्या गर्न आदेश दिने सरकार तत्काल विघटन गरी प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकलाई जेल चलान गर्न जति सक्यो छिटो राष्ट्रपतिलाई दबाब दियौं। अत्याचारको सीमा नाघिसक्यो, अब ढिला नगरौं। यस्तै प्रविशा पन्तले लेखेकी छन्, त्यो ओलीले राजीनामा मात्रै दिएर उन्मुक्ति पाउँदैन, जेल हाल्नुपर्छ, हत्यारा हो यो। यस्तै कुमार पुरासैने लेख्छन्, जनहत्यारो केपी ओलीलाई तुरन्त पक्राउ गरियोस्।
मानवाधिकार तथा शान्ति समाजले सरकारले नैतिक वैधानिकता गुमाएको बताएको छ। जेन जी पुस्ताले आह्वान गरेको प्रदर्शनको क्रममा राज्यबाट भएको बर्बर दमनपछि विज्ञप्ति जारी गर्दै समाजले सरकारले नैतिक वैधानिकता गुमाएको बताएको छ। युवा पुस्ताद्वारा जेनजीको नाममा भएको देशव्यापी विरोध प्रदर्शन आह्वानका क्रममा काठमाडौँको बानेश्वर क्षेत्रमा भएको प्रदर्शनमा प्रहरीको गोली लागेर एक दर्जन बढीको मृत्यु भएको समाचार अनुसार र पत्रकार सहित दर्जनौं घाइते भएको घटनाले मानवाधिकार तथा शान्ति समाज स्तब्ध भएको, मर्माहत भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सरकारको विरोध र सरकारको स्वेच्छाचारी विरुद्धको विरोध प्रदर्शनमा उत्रिएका युवा पुस्तामाथि अन्धाधुन्द गोली हान्ने र मार्ने कार्य भएको समाजको निष्कर्ष छ। आफूले गरेको भ्रष्टाचारको ढाकछोप गर्न नागरिक मार्ने कार्य बर्बर एवं जघन्य अपराध हो। नागरिकमाथि क्रूरताको प्रदर्शन गर्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। तसर्थ यो सरकारले नैतिक वैधानिकता गुमाइसकेको धारणा शान्ति समाजको छ। यस्तो क्रूरताको लागि जिम्मेवारहरूलाई दण्डित गर्नु आवश्यक छ, विज्ञप्तिमा भनिएको छ। स्वाभिमान युवाहरू भ्रष्ट नेताहरूको नेतृत्वबाट मुक्ति चाहन्छन् भन्ने समाजले देशमा सुशासन र स्वतन्त्रताको पक्षमा उभिने युवा पुस्ता कुनै पनि निरङ्कुशताको विरोधमा हुने बताइएको छ। देशव्यापी रूपमै त्यस्तो आवाज उठाउँदा गोली हानेर नागरिकको हत्या गर्ने कार्यको जति निन्दा गरे पनि कम हुन्छ, समाजले भनेको छ। भ्रष्टाचार विरुद्ध र स्वतन्त्रताको पक्षमा गरिने कुनै पनि आन्दोलनमाथि दमन गर्नु हुँदैन भन्ने मान्यता शान्ति समाजको छ। यसैगरी यस्ता आन्दोलनहरू पनि तोडफोड र अराजकताबाट सधैँ मुक्त हुनुपर्छ। सुशासन र स्वतन्त्रताका लागि गरिने आन्दोलनहरू सदैव संयमित हुनुपर्छ। यस्तै राष्ट्रिय मानवाधिकार आयोगले जेनजीको आवाजप्रति गम्भीर बन्न र प्रदर्शनकारीमाथि अत्याधिक बल प्रयोग गर्ने कार्य बन्द गर्न आग्रह गरेको छ। सरकारले फेसबुक, ट्विटर, युट्युब लगायतका सामाजिक सञ्जालमाथि लगाएको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध जेनजीले आज काठमाडौँ र देशका मुख्य सहरहरूमा प्रदर्शन गरेका थिए।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेको छ। त्यस्तै सरकारले नरसंहार गरेको दावी गरेको छ। जनतासँग माओवादी मध्य पहाडी पुष्पलाल लोकमार्ग जनजागरण अभियान अन्तर्गत गोर्खामा रहेका शीर्ष नेताहरूको अनौपचारिक बैठकले प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको हो। जेन जी आन्दोलनका क्रममा सरकारले प्रदर्शन गरेको व्यवहार अनुचित रहेको माओवादीको भनाइ छ। परिस्थिति सम्हाल्न पनि प्रधानमन्त्री ओलीले राजीनामा दिनुपर्ने निष्कर्षमा पुगिएको नेताहरूले बताएका छन्। यो घटनापछि माओवादी नेताहरू अभियान स्थगित गरेर काठमाडौँ फर्किएका छन्। यसअघि स्थगित भएको जागरण अभियान भदौ 21 गतेबाट सुरु भएको थियो। उपाध्यक्ष पम्फा भूषालले देशको स्थिति असामान्य भएकाले अभियान स्थगित गरिएको बताउनुभयो। भूषालका अनुसार भोलि बिहान पदाधिकारी बैठक बोलाइएको छ। बैठक बिहान 9 बजे बस्ने जानकारी दिनुभयो।
नेपाली कंग्रेसका नेता कार्यकर्ताले गृहमन्त्री रमेश लेखकले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। जेनजीले गरेको विरोध प्रदर्शनमा गरिएको प्रहरी दमनबाट 17 जनाको मृत्यु र सयौं घाइते भएका छन्। प्रहरी दमनको विरोध गर्दै गृहमन्त्री लेखकको राजीनामा नेता कार्यकर्ताले मागेका हुन्। केन्द्रीय सदस्य एवं योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर गोविन्द पोखरेलले गृहमन्त्री लेखकको राजीनामा माग गर्नुभएको छ।
गृहमन्त्रीले तुरुन्तै राजीनामा दिनु पर्यो, यदि नदिए पार्टीले तुरुन्तै फिर्ता बोलाउनु पर्यो, पोखरेलले सामाजिक सञ्जालमा लेख्नु भएको छ। युवाहरूको मृत्युप्रति गृहमन्त्री लेखक उत्तरदायी हुनुपर्छ। गृहमन्त्रीको उत्तरदायित्वप्रति प्रश्न उठाउँदै काङ्ग्रेसका कार्यकर्ताहरूले राजीनामा माग गरेका हुन्। नेविसंघकी पूर्व नेता एलिजा ढकालले गृहमन्त्री लेखक प्रधानमन्त्री केपी शर्मा ओलीको सहयोगी भएको बताउनु भएको छ। ढकालले प्रधानमन्त्री ओलीलाई तानाशाहीको संज्ञा दिँदै काङ्ग्रेस सरकारबाट बाहिरिनु पर्ने विचार व्यक्त गर्नुभएको छ। कुनै भवनको पर्खालको सुरक्षा कैयौं मानिसहरूको ज्यानभन्दा महत्त्वपूर्ण होइन, ढकालले भन्नुभयो। तिमीहरूको निकम्मापनले आज कालो इतिहास लेखिएको छ। गृहमन्त्री ओली सरकारको तानाशाहीको सहयोगी बनेका छन्। नालायक गृहमन्त्रीले राजीनामा दिनुपर्छ र रगतको धब्बा लागेको सरकारबाट काङ्ग्रेस तुरन्त बाहिरिनुपर्छ। अर्का नेता वृत्तान्त खनालले सरकारबाट बाहिरिन माग राख्नुभयो। प्रदर्शनमा भएको दमनप्रति आक्रोशित खनालले सरकारबाट काङ्ग्रेस तुरन्त फिर्ता हुन माग राख्नुभयो। पार्टीलाई खनालले भन्नुभयो, अझै हेरेर बस्ने भए हामी काङ्ग्रेसमा आन्दोलन घोषणा गर्छौं। नेविसंघका नेता धर्मराज शाहीले वर्तमान सरकारलाई अपराधीको संज्ञा दिनुभएको छ। शाहीले भन्नुभयो, यो अपराधी सरकारको साक्षी बन्नेहरू अपराधी बाहेक केही हुन सक्दैनन्। हाम्रा बच्चालाई यसरी मार्ने अपराधीलाई कुनै पनि हालतमा माफी दिन सकिँदैन। यो आन्दोलन अब हाम्रा बच्चाहरूको मात्र होइन, हाम्रो पनि हो। पूर्ण ऐक्यबद्धतासहित हामी आन्दोलनको मैदानमा हुनेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज भएको आन्दोलनमा घाइते भएका नागरिकको उपचार निशुल्क गर्न महातहका सबै सङ्घीय अस्पतालहरूलाई निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको अग्रसरतामा मन्त्रालयले सङ्घीय अस्पतालमा आउने आन्दोलनका घाइतेलाई कुनै शुल्क नलाग्ने गरी उपचारको व्यवस्था गर्न सर्कुलर जारी गरिएको बताउनु भएको छ। यसैगरी मन्त्रालयले एम्बुलेन्स सेवालाई थप प्रभावकारी बनाउन र आवश्यक परेमा विभिन्न स्थानमा सहजै उपलब्ध गराउन पनि निर्देशन दिएको छ। काठमाडौँ उपत्यकाको एम्बुलेन्स सञ्चालनलाई अस्पतालबाट रेफर हुने बिरामीलाई अर्को अस्पतालमा लिएर जान सहजीकरणका लागि समेत आह्वान गरिएको छ। साथै सम्पूर्ण चिकित्सक एवं स्वास्थ्यकर्मीलाई एकजुट भई घाइतेको उपचारमा जुट्न पनि मन्त्रालयले आह्वान गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्रीपरिषद बैठक बोलाउनु भएको छ। अहिले केही बेरमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक बस्ने बताइएको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयको विरोधमा आज राजधानीसहित देशभर जेनजीको प्रदर्शन भएका छन्। यस्तो पृष्ठभूमिमा बस्न लागेको मन्त्रीपरिषद बैठकलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकले आन्दोलनरत जेन जी पुस्तासँग वार्ता गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले आन्दोलनरत सम्पूर्ण युवाहरूलाई शान्तिपूर्वक संयमित भएर आफ्ना मागहरू राख्न तथा गृह प्रशासनलाई संयमता अपनाई आन्दोलनका क्रममा उच्च सतर्कता अपनाउन निर्देशन दिने निर्णय गरेको समितिका सभापति अमरबहादुर थापाले जानकारी दिनुभयो। समितिले सामाजिक सञ्जाल सन्दर्भमा तथ्यगत कुरा समितिको आउँदो बैठकमा जानकारी गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन पनि दिएको छ। सभापति थापाले आन्दोलनको समस्या समाधान गर्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। हवस् त साझा समाचार यहीँ पुरा भएको छ। अहिलेलाई भने प्राविधिक मित्र एनबी निर्दोष अनि सुनेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै साझा समाचार युनिटसँगै हामी दुवै, अनि म जीवन पनि बिदा हुन्छौँ।
म रबिन,
सुन्दै गर्नुहोला रेडियो बङ्गलाचुली। नमस्कार।
नमस्कार।